सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। मेरो नाम मार्था शेर्पा हो। परमेश्वरलाई सर्वप्रथम म धन्यवाद दिन्छु, किनभने मेरो परिवारलाई नै प्रभुले चुन्नुभयो। अनि मेरो ठुलो छोरा पनि प्रभुको सेवाकाई गर्छ। अनि मेरो कान्छा छोरा पनि सिलगढीमा छ, विनोद शेर्पा, जसले मेरो सेवामा धेरै साथ दिन्छ। जहाँ जहाँ म सेवाकाई गर्छु उहाँले चाहिँ परमेश्वरको कविताहरू बनाएर, गीतहरू बनाएर मेरो सेवाकाईमा धेरै साथ दिन्छ मेरो कान्छा छोराले। मेरो दुइटै छोरा प्रभुको निम्ति समर्पित छ, सेवाकाई गर्दैछ। मेरो दुईटा बुहारीहरू असल छ, छोराहरू असल छ। म चाहिँ सिक्किम जोरथाङ जुम नामरिकबाट हो। हुन म पहिला सिलगढीको हो र म चाहिँ प्रभु यीशुलाई पाएको चाहिँ आज 39-40 वर्ष भयो। म पहिला कोचबिहार भन्ने जग्गामा थिएँ। पहिला चाहिँ प्रभु यीशुलाई पाउनुभन्दा अगाडि चाहिँ म एउटा कठोर बुद्धिस्ट परिवारको हो र म एउटा झाक्रिनी पनि हो। अनि म चाहिँ एकदमै कठोर ख्रिस्टलाई मन नपर्ने ख्रिस्टको विरोधी थिएँ। अनि 1972 सालमा चाहिँ म बुद्धिस्ट परिवारमा मेरो विवाह भएर गयो, रायगञ्ज भन्ने जग्गामा, कलकत्तामा। अनि म त्यहाँ एकदमै ठिकै थिएँ, बुद्धिस्ट परिवारमा थिएँ, राम्रो थिएँ। तर जब हामी रायगञ्जबाट मेरो श्रीमान चाहिँ पुलिस डिपार्टमेन्टमा हुनुहुन्थ्यो र रायगञ्जबाट चाहिँ हामी कोचबिहार ट्रान्सफर भएर आयौँ। र कोचबिहारमा आइसकेपछि चाहिँ मेरो छोरा एउटा जेठो छोरा र कान्छो छोरा जन्मिसकेको थियो। अनि जेठो छोरा चाहिँ अचानक एक दिन राति साह्रो बिमारी भयो, हातमुख नचाउने अनि बेहोसीपनमा थियो। अनि सबै बङ्गालीको बिचमा म भएको कारणले त्यो नेपालीहरूले चाहिँ भन्दै थियो एउटा जङ्गलकोले भेटेको लामा बोलाउनु पर्छ, झाँक्री बोलाउनु पर्छ भनेर भन्यो। अनि हामी रातारात झाँक्री खोज्न गयौँ, आफै पनि झाँक्री थियो, तर केही मैले पनि के गर्न सकिनँ। लामालाई खोज्यौँ, लामाहरू पनि आउनु मानेन। अनि अन्तिममा चाहिँ बङ्गालीहरूले सबैले भन्यो, होइन यो नानीलाई चाहिँ हामीले हस्पिटलै लानुपर्छ भनेर सबैजनाले बोकेर बिएससीमा मेरो छोरालाई हस्पिटल लिएर गयो, जो कोचबिहार हस्पिटल, सरकारी हस्पिटलमा। हस्पिटल लगिसकेपछि मेरो श्रीमान पनि आउनुभयो ड्युटीबाट। अनि सबैजना गएपछि बिहान 3 बजी एकजना बङ्गाली केटाले भन्नुभयो, काकी तपाईँको छोरा चाहिँ ठिक बस स्ट्यान्डमा पुग्दा चाहिँ उसको प्राण गयो भनेर उसले मलाई भन्यो। म चाहिँ सानो छोरा लिएर घर बसेको थिएँ। अनि म एकदमै अत्तालिएर म कुद्दै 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 गएर हस्पिटलमा पुगेँ। म हस्पिटल कतिबेला पुगेँ मलाई थाहा पनि भएन। जब म हस्पिटल पुगेँ, हस्पिटल पुग्दा चाहिँ मेरो छोरा चाहिँ प्राण चाहिँ गएको थिएन, तर एकदमै अक्सिजन लाएर लास्ट सिस्टममा थियो मेरो छोरा। अनि त्यति बेला चाहिँ मैले एकदमै त्यति बेला चाहिँ मैले कतै सोचिनँ, किनभने मेरो आमा बाउले चाहिँ 1972 सालमा मिरिक भन्ने जग्गामा देउसी डाँडामा ब्याप्टिजम लिएको कारणले आमा बाउ चाहिँ घोर विश्वासी थियो र उनीहरू प्रार्थना गर्थ्यो। म चाहिँ एउटा लामाको नातिनी, म झाक्रिनी भएर मैले चाहिँ मन पर्दै पर्दैन थियो यीशु ख्रिस्ट। उहाँहरूले प्रार्थना गर्दा म चाहिँ विरोधी थिएँ, किनभने मेरो बाउले चाहिँ कान्छी आमा ल्याएकोले गर्दा कान्छी आमालाई ल्याएर चाहिँ क्रिस्चियन भयो भनेर चाहिँ म चाहिँ एकदम रिसाउँथेँ। अनि जब मेरो छोरा सिरियस भयो तब त्यति बेला चाहिँ छोराछोरीको माया चाहिँ सबैलाई नै लाग्छ। मेरो पनि पहिलो छोरा हो, मेरो मुटुको टुक्रा है। अनि त्यति बेला चाहिँ मैले कतै पनि केही हेरिनँ, मेरो आमा र बाउले प्रार्थना गरेको विश्वासमा चाहिँ त्यति बेला त्यो प्रार्थना सुन्ने कारणले चाहिँ मैले मनभित्र अब एउटा विश्वासमा नगरेको, तर मान्छेले सुन्छ भने मनभित्रबाट चाहिँ यीशु तपाईँ जिउँदो हुनुहुन्छ भन्छ, तपाईँ जिउँदो साँचो हुनुहुन्छ भने मेरो छोरालाई बचाइदिनुहोस् अनि म तपाईँलाई विश्वास गर्छु भनेर मैले मनभित्र हस्पिटलमा चाहिँ मेरो छोरालाई अक्सिजन लागेकै जग्गामा मैले प्रभुसँग पुकारा गरेँ। अनि मेरो छोरा ठिक्कै उज्यालो हुँदै गर्दा उसले आक्सिङ गर्यो। अनि त्यति बेला डक्टरले छक्कै पर्यो। डक्टरले भन्यो अब तेरो छोराको प्राण जान साह्रो परेको छ, अब यो डेड बडी तैँले प्राण गएपछि लैजा भनेको थियो। तर त्यति बेला मेरो छोराले जब हाँसिङ काट्यो त्यसलाई नाइटको डक्टरले भन्यो अब चाहिँ यो नानीको म इलाज गर्छु भनेर डेमा पनि त्यो नाइटको डक्टर बस्नुभयो। अनि जब डक्टर गर्यो त्यस बेला 10 बजी, ठिक्कै 10 बजी दिउँसो चाहिँ मेरो छोराको होस आयो। अनि आमा तपाईँले मलाई कहाँ ल्याउनु भएको भन्दा चाहिँ डक्टर छक्कै पर्यो, अरे यो त्यस्तै बिमारी पेसेन्ट नानी अर्को जग्गामा ल्याएको थियो एउटा मुस्लिमको, त्यो नानी चाहिँ बितेर गयो, उसलाई लग्यो, लास लग्यो। तर मेरो छोरालाई चाहिँ यीशुले बचाउनु भयो, मलाई विश्वास भयो, यहाँ मैले यीशुलाई पुकारेको थिएँ। अनि त्यो दिनदेखि चाहिँ मलाई यीशुलाई विश्वास गरेँ।
अनि मेरो छोरालाई घरमा लगेर गएँ। ठिकै त्यसको एक वर्ष बादमा फेरि मेरो छोरा त्यही बिमारी भयो। अनि त्यति बेला मैले कहीँ हेरिनँ, मैले ईश्वरलाई विश्वास गरेको थिएँ। अनि त्यति बेला मैले हस्पिटलमा ल्याएँ, 3 दिन राखेँ, फेरि जाति बनाएर लगेँ। त्यसको एक वर्षमा फेरि मेरो छोरा त्यही बिमारी भयो। 3 वर्ष बादमा चाहिँ मैले धेरै बप्तिस्मा लिइसकेको थिएँ, म चर्चहरू जाने गर्थेँ अनि विश्वास प्रभुमा बढेको थियो। त्यति बेला चाहिँ मैले हस्पिटल लगिनँ। राति जब मेरो छोरा साह्रो भयो, मैले काखमा राखेर प्रभु यीशु तपाईँ जीवित हुनुहुन्छ, तपाईँले दिनुभएको यो छोरा हो, लाने भए लानुहोस्, तर योबाट महिमा लिनुहुन्छ भने चाहिँ तपाईँले यसलाई बचाउनुहोस् भनेर मैले एकदमै प्रार्थना गरेँ। अनि म त्यतिकै काखमा राखेर प्रार्थना गर्दा गर्दै म निदाइ परेको छु, उसलाई ओछ्यानमा लगेर राखेपछि म पनि त्यो उसँग ओछ्यानमा सुति पठाएको छु। जब उज्यालो भयो अनि जब म बिउजेँ, मेरो छोरा छैन, मरिसकेछ भन्ने सोचेँ। अनि मेरो छोराको नाम चाहिँ छिरिङ हो। छिरिङ भनेपछि हजुर भन्यो, त्यहाँ म छक्कै परेँ। है, यीशुले चाहिँ चमत्कार काम गर्नुभयो मेरो छोरालाई। डक्टर झाँक्री भन्दा पनि ठुलो यीशुको अनुग्रह भयो अनि मेरो छोरा बाँच्यो। त्यहाँदेखि कहिले पनि मेरो छोरा बिमारी भएन। आज चाहिँ मेरो छोरा 40-42 वर्षको उमेरको भएको छ। मेरो छोरा सिलगढीमा छ, प्रभुकै सेवाकाई गर्छ मेरो बुहारीले पनि। अनि त्यस पश्चात चाहिँ मैले यीशुलाई चाहिँ एकदमै गहिरो रूपले प्रभुलाई बप्तिस्मा लिएँ, कोचबिहार जस्तो बप्तिस्मा लियौँ। अनि हामी विश्वासमा बढ्दै गयौँ, बढ्दै गयौँ। तर मेरो श्रीमान चाहिँ प्रभुमा आएको थिएन, किनभने उहाँ पुलिस डिपार्टमेन्टमा हुनुहुन्थ्यो, उहाँ शेर्पा हुनुहुन्थ्यो। उहाँले दिनमा 15 बोतल जस्तो रक्सी पिउनुहुन्थ्यो अनि कठोर हुनुहुन्थ्यो उहाँ चाहिँ। तेरो यीशु कहाँबाट झुल्क आउँछ, कहाँबाट अल्पिन्छ भनेर उहाँले मलाई यस्तो क्वेसन गर्नुहुन्थ्यो। तर म चाहिँ उहाँको निम्ति सधैँ घुँडा टेकेर प्रार्थना गर्थेँ। प्रार्थना गर्दा गर्दा म पनि एउटा क्रिस्चियन भए पनि नामधारी क्रिस्चियन थिएँ, यसो चर्च आउने जाने गर्थेँ। मेरो छोरा जाति भयो भन्ने विश्वास मात्रै थियो। अनि संसार जस्तै, संसारका मानिस जस्तै म त्यस्तै थिएँ। तर 1987 सालमा प्रभुले मलाई जुलाई महिनामा पवित्र आत्माले मलाई भर्नुभयो। एक दिन म बेलुका प्रार्थना गर्दै थिएँ, कसैले मलाई ठेलेको जस्तो छोएको जस्तो भयो। त्यो बेलुका चाहिँ यति साह्रो मेरो जीवनमा प्रार्थनाको शक्ति रह्यो। अनि मैले पवित्र आत्मा भरपुरै पाएँ। यति साह्रो मेरो आगो जस्तो मुस्लो मेरो जीवनमा खनियो। अनि मैले जब पवित्र आत्माको शक्तिलाई मैले जब प्राप्त गर्न सकेँ, त्यो दिनदेखि मेरो प्रार्थना बढ्यो। त्यति बेला चाहिँ म संसारका कुराहरूदेखि परमेश्वरले मलाई धेरै अलग टाढो गर्नुभयो। अनि पवित्र आत्मा मैले पाएपछि प्रेरित 1:8 भने चाहिँ पवित्र आत्मा तिमीहरूमा आएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहूदियामा, सामरीमा, जगतको अन्तसम्म मेरो गवाही हुनेछौ भन्ने अनुसार प्रभुले मलाई चाहिँ पहिला मेरो परिवारमाथि काम गर्नुभयो। मेरो श्रीमान यति लास्ट स्टेपमा पुग्नुभयो। उहाँ पनि हस्पिटलमा एकदमै मतखोर भएको कारणले अनि उहाँलाई पनि थानामा ड्युटी गर्दा गर्दै उहाँ बिमारी हुनुभएपछि सिलगढी हस्पिटलमा उहाँलाई पनि लगियो। अनि सिलगढी हस्पिटलमा डक्टरले चाहिँ म चाहिँ अब यो पेसेन्टलाई हामी बचाउन सक्दैनौँ, उसको सबै ब्लड चाहिँ पानी भएको रहेछ, अब ऊ कुनै हालतले बाँच्दैन, अब ऊ घ्यार घ्यार भइरहेको थियो। त्यसलाई मेरो श्रीमान पनि उसको प्राण कति बेला जान्छ यो यसको लागि पर्खिनुहोस्, उहाँको प्राण गएपछि डेड बडी चाहिँ उहाँले घरमा लिएर जानुहोस् भनेर मलाई त्यहाँनिर डक्टरले भन्नुभयो। तर मैले चाहिँ त्यति बेला पवित्र आत्माको भरपुरी पाएको थिएँ। अनि जब म घरमा गएर प्रभुसँग रुन थालेँ, प्रार्थना गर्न थालेँ, प्रभुले भन्नुभयो तँलाई चाहिँ तेरो श्रीमानलाई चाहिँ मैले चेतावनी मात्रै दिएको हो, तेरो श्रीमान चाहिँ मर्दैन बाँच्छ भन्नुभयो प्रभुले। अनि फेरि डक्टरले भन्छ मर्छ प्लास लैजा, फेरि परमेश्वरले भन्छ बाँच्छ। परमेश्वर र श्रीमानको बिचमा म त दौडधुप गर्न थालेँ। म त्यहीँ बस्थेँ कोटमोरमा, त्यो सिलगढी हस्पिटलकै छेउमा। अनि परमेश्वरको कुरा सत्य भयो। 1987 साल डिसेम्बर 25 तारिक चाहिँ मेरो श्रीमानलाई परमेश्वरले पूर्ण चङ्गाइ गर्नुभयो अनि उहाँले नयाँ जीवन पायो। है, यीशुको जन्मदिनको उत्सव सारा संसारले मानेको थियो, तर मेरो पतिले चाहिँ त्यो दिन नयाँ जीवनमा जन्म लिनुभयो। अनि त्यो दिनदेखि आज मेरो श्रीमान एकदमै राम्रो हुनुहुन्छ। जहाँ रक्सी सिगरेट बेडी सबै खान छोड्नुभयो। आज उहाँको उमेर चाहिँ 84 वर्षको उमेरको हुनुहुन्छ। अनि आज राति 2 बजीदेखि बिहान 6 बजीसम्म मेरो श्रीमानले प्रार्थना गर्नुहुन्छ। मेरो ब्याकबोन, मेरो प्रार्थनाको सपोर्टर मेरो श्रीमान हुनुहुन्छ। 84 वर्ष तगडा हुनुहुन्छ। अनि उहाँको प्रार्थनाले म चाहिँ सारा संसारमा हिँडेर म प्रभुको सेवाकाई गर्छु। अनि मलाई धेरै जग्गाहरूमा प्रभुको जनहरूले बोलाउँछ अनि म जान्छु। मेरो उमेर अहिले 68 वर्ष पुग्यो, अब 69मा लाग्छ यो आउने अक्टोबरदेखि। तर म एकदमै अहिले म एकदम तक्रा छु, कुनै रोग छैन मेरोमा, न डायबिटिज छ, न प्रेसर छ, न हाई प्रेसर छ, न लो प्रेसर, कुनै के के रोग भन्छ म त जान्दिनँ। मेरोमा केही रोग पनि छैन। म तक्रा छु, बलियो छु। परमेश्वरले मलाई स्वास्थ्य राख्नुभएको छ। आज पनि म दिल्लीबाटै बोल्दैछु, म सिक्किमको मान्छे हो। अनि परमेश्वर चाहिँ मेरो जीवनबाट आज धेरै मण्डलीको बिचमा लाँदै हुनुहुन्छ। जो मण्डलीहरू तोडेको छ परमेश्वर त्यो मण्डलीको बिचमा जोड्नलाई लाँदै हुनुहुन्छ। जहाँनिर परिवार भत्किँदैछ त्यो परिवारलाई बनाउनलाई लाँदै हुनुहुन्छ। जो नानीहरू बिग्रेर लथालिङ्ग भएको छ त्यो नानीहरूलाई बनाउनका लागि प्रभुले लाँदै हुनुहुन्छ। अनि प्रभुले चाहिँ यो दिनहरूमा पहिलादेखि मलाई धेरै धेरै कति धेरै व्यक्तिहरूले मलाई चिन्छ। सिलगढी पुरानो स्टेसनमा मेरो घरमा धेरै धेरै प्रभुका जनहरू दासदासीहरू पनि त्यो घरमा आउने गर्थ्यो। सबैले मलाई मार्था आन्टी भनेपछि चिन्ने गर्छ। अनि धेरै त्यो घर पुरानो स्टेसनबाट परमेश्वरले मेरो परिवारबाट मेरो जीवनबाट धेरै धेरै आत्माहरूको उद्धार पनि गर्नुभएको छ। अनि आज पनि यसरी नै प्रभुले मलाई धेरै उपवास, यो वृद्धमा पनि मलाई धेरै उपवासहरू पानी नपिएर उपवास बसेर धेरै मण्डलीको लागि फिक्री गर्नका लागि प्रार्थना गर्नका लागि मलाई बोलाउनु भएको छ। म जग्गा जग्गा जान्छु, सबैले मलाई माया गर्नुहुन्छ। अनि जति पहाडतिर होस्, चाहे नेपालको पहाड पर्वत सबैतिर प्रभुले लगिसक्नुभयो। कुना कुनामा नेपालको चारैतिर प्रभुले लानुभयो। अनि सारा भारतमा पनि धेरै जानुभयो। आज म सिक्किममा बसेँ, सिक्किममा पनि चारैतिर प्रभुले लाँदै हुनुहुन्छ। अनि मलाई प्रभुको सेवाकाई गर्नु मलाई अल्छी लाग्दैन, मलाई दुःख गाह्रो लाग्दैन, किन मेरो परमेश्वर चाहिँ एकदमै शक्तिशाली काम मेरो परिवारमा गर्नुभएको छ। आज उहाँले प्रेम गर्नुभयो। मेरो परिवार यीशुमा छ, सबै मेरो छोरा बुहारीहरू, मेरो दुईटा छोरा छ, बुहारी छ, मेरो छोरी चाहिँ नाता नातिनी, मेरो परिवार सबैले यीशुलाई पाएको छ। अनि म सिक्किममा मेरो बहिनीसँग बस्छु, जसको श्रीमान हुनुहुन्न, उहाँ बहिनी अनि नानीहरू मेरो धेरै आत्मिक छोराछोरीहरूसँग म सिक्किममा बस्छु। म सिक्किममा चाहिँ नामरिकमा पेन्टिकोसल चर्चमा म बस्छु। मेरो पास्टर स्यामसन चौहान, पास्टर बर्नबास राई हुनुहुन्छ, मण्डली छ। म त्यहीँ बसेर प्रभुको सेवाकाई गर्दैछु। अनि यो सेवाकाईबाट चाहिँ जहाँ जहाँ गएर मैले परमेश्वरको नाउँमा पाइलागेको छु, प्रभुले त्यो परिवारलाई, परमेश्वरले त्यो मण्डलीलाई आशीर्वाद दिइराख्नु भएको छ। कति यस्तो कुराहरू देखाउनुहुन्छ परमेश्वरले मलाई यो दिनहरूमा। धेरै धेरै मण्डलीमा धेरै कति कुरा चाहिँ भन्न नसक्ने कुराहरू पनि देखाउनुहुन्छ। कति दिदीबहिनीलाई सरसल्लाह गर्नलाई प्रभुले बोल्नुहुन्छ। धेरै कुराहरू कसरी हामी दिदीबहिनी प्रभुमा तयारी हुनपर्छ बोल्यो भन्ने कुरा त प्रभुले धेरै कामहरू गर्नुभयो। धेरै क्यान्सरहरूलाई प्रभुले निको पार्नुभयो। नानी नहुनेहरू धेरै वर्ष नानी नहुने आमाहरूको गर्भमा प्रभुले नानीको स्वभाव गर्न दिनुभयो। धेरै नानीहरू गर्भमा आएर गर्भपात हुने नानीहरूलाई प्रभुले जन्म दिन सक्ने दिन लाउनु भयो। अनि जति नानी कति धेरै जग्गामा आज सिक्किमतिर पनि कति एन्टी ड्रग्स खानेहरू नानीहरू ड्रग्सले लत भएकाहरूको बिचमा प्रभुले लानुभयो। त्यो ड्रग्सबाट पनि प्रभुले त्यो नानीहरूलाई छुटाउनु भयो। आज पनि म त्यो नानीहरूसँग सङ्गति गर्छु। अनि धेरै हामी दिदीबहिनीहरू कति श्रीमान खसेर यति साह्रो निराश भएर बस्नुभएकोसँग पनि मलाई उहाँहरूसँग बसेर पनि सङ्गति गर्न र उहाँलाई इन्करेज दिने बोझहरू दिनुभयो। म गएर त्यहाँ इन्करेजहरू दिएँ, प्रार्थना गरेँ, परमेश्वरले उहाँलाई सान्त्वना दिनुभयो। प्रिय हो, जब मैले पवित्र आत्मा पाएँ, दान वरदानले भरिएँ, तर म असल थिइनँ। मैले पनि दान वरदानलाई त्यति वास्ता गरेको थिइनँ। पवित्र आत्मा एकतिर थियो, मेरो जीवन एकतिर थियो। अन्य भाषा बोलिरहेको थिएँ, अगमबानी बोलिरहेको थिएँ, दर्शनहरू देख्थेँ, धेरै कुरा गरेको थिएँ, तर म आफैमा कति कमजोरी ठिक थिएन। कतिलाई म क्षमा गर्न नसक्ने थिएँ, म क्षमा दिन नसक्ने, क्षमा माग्न नसक्ने, धेरै घमण्डी र कठोर भएका म व्यक्ति थिएँ। तर प्रभुको आत्माले यो दिनहरूमा चाहिँ पवित्र आत्मा भन्ने चाहिँ के हो? पवित्र आत्माले चाहिँ झुकाउने काम गर्छ अनि पवित्र आत्माले चाहिँ आफ्नो होइन अरूको भलाइ खोज्ने काम गर्छ भन्ने कुरा प्रभुले मलाई देखाउनु भयो। यो दिनहरूमा प्रभु मसँग कदम कदममा मसँग बातचित गर्नुहुन्छ अनि मलाई एउटै कुरा भन्नुहुन्छ, तँलाई नराम्रो गर्नेलाई तैँले प्रेम गर, तँलाई विरोध गर्नेलाई तैँले क्षमा गर, तँलाई श्राप्नेलाई आशीर्वाद दिए, अनि तँलाई जति मान्छेले नराम्रो भन्छ त्यति तँ मेरो नजिक हुन्छस्, तँ चाहिँ एकदम नम्र भएर उनीहरूलाई क्षमा गर भन्नुभयो प्रभुले। अनि म उनीहरूको लागि साँच्चै धेरै प्रार्थना गर्ने गर्छु। अनि यसरी नै यो दिनहरूमा म आज दिल्ली अनि मेरो आत्मिक छोरी हाम्रो सारा पाखरिन पनि काठमाडौँबाट आएछ। हामी आमा छोरी दिल्लीमा आएका छौँ। प्रभुले धेरै हामीलाई बिहानदेखि बेलुका 12 बजी 1 बजीसम्म धेरै उपवास बसेर सारा दिल्ली मण्डलीको लागि अनि हरेक घरको लागि परिवारको लागि तिमीहरूले एकदमै पानी पनि नपिकन तिमीहरूले दिल्ली बसिन्जेल उपवास प्रार्थना गर भन्नुभयो। अनि हामी आमा छोरीले यस्तै प्रकारले धेरै उपवास प्रार्थनाहरू गरिरहेका छौँ। राति मध्ये 12 बजी पनि हामी आमा छोरीलाई हात समातेर प्रार्थना गर, मध्यरात चाहिँ 12 बजी चाहिँ धेरै दुष्टको कामहरू हुन्छ भनेर प्रभुले मलाई बताउनु भयो। अनि हामी आमा छोरी राति मध्ये 12 बजी उठेर हामी प्रार्थना गर्छौँ। अनि प्रभुले साँच्चै नै त्यो उत्तरहरू आज परमेश्वरले हामीलाई दिइरहेको छ। यसकारण मेरो प्रिय जति पनि प्रभुका छोराछोरीहरू जो जतिले पनि हेर्दै हुनुहुन्छ, मैले यो दिएको गवाही चाहिँ परमेश्वरमा सत्य छ, साँचो छ। तपाईँले यो सुनेर प्रभुमा विश्वास मात्रै गर्ने होइन, पवित्र आत्माको चाहना गर्नुहोस्। पवित्र आत्माले भरेर तपाईँहरू अन्य भाषा बोल्दैछ, अगमवाणी बोल्दैछ, तपाईँले दर्शन देख्दैछ भने तपाईँ कसैलाई क्षमा दिन सकेको छैन भने तपाईँले क्षमा दिनुहोस्, क्षमा माग्नुहोस्, मेलमिलापमा आउनुहोस्, आफूलाई होच्याएर परमेश्वरलाई तपाईँको जीवनमा अल्गाउनुहोस्। अनि परमेश्वरको आत्माको, परमेश्वर यीशु ख्रीष्टको मन चाहिँ तपाईँमा हाल्नुहोस्। अनि जब तपाईँमा यीशुको मन आउँछ तब परमेश्वरले तपाईँद्वारा नसोचेको, तपाईँले नदेखेको काम तपाईँद्वारा गर्नुहुन्छ। त्यति मात्रै होइन, अनि तपाईँको जीवनमा जति अरूमाथि त्यो परमेश्वरको आशिष बग्छ, तपाईँलाई पनि त्यति आशिष भएर तपाईँको जीवनबाट पनि प्रभुले सोच्नै नसक्ने काम सारा संसारको निम्ति गवाही बनाएर गर्नुहुन्छ। म धन्यवाद दिन्छु। र यो जति पनि मैले दिएको गवाहीहरू सुनेर आज नै तपाईँले निर्णय लिनुहोस्। आज नै तपाईँले प्रभुसँग आफूलाई प्रभुमा दिनुहोस्, समर्पित गर्नुहोस्। भोलिको दिनदेखि प्रभुले तपाईँको जीवनमा निश्चय काम गर्नेछ। सबैलाई जय मसीह।